हेलो, गुड मर्निङ सबैजनालाई। स्वागत छ फेरि पनि हाम्रो छोटो अनि मिठो होम वर्कआउट सेसनमा। आजको मौसम हजुरहरू देख्न सक्नुहुन्छ, हल्का फुल्का घाम लागिरहेको छ। त्यति त्यति क्लियरली घाम लाग्न सकिरहेको छैन, तैपनि ठिकै छ। हामी आफ्नो वर्कआउटलाई कन्टिन्यू राख्नेछौँ, कुनै पनि परिस्थिति भए पनि। Let's go. Workout गर्नुभन्दा सबैभन्दा पहिले हामी 10 मिनट जति वार्मअप गर्छौँ। वार्मअप गर्नाले वर्कआउट गर्दा इन्जुरी हुने सम्भावना धेरै कम हुन्छ। त्यसैले हजुरहरू पनि वर्कआउट गर्नुभन्दा पहिले वार्मअप गर्नु। वार्मअप गरिसकेपछि अब हामी चाहिँ लेग्सको पहिलो भेरिएसन स्क्वाट्समा जान्छौँ, जसमा 3 set 12 to 15 repetition हान्छौँ। स्क्वाटका केही फाइदाहरू: लेग्स स्ट्रङ बनाउँछ, थिग ह्यामस्ट्रिङ र काफ मसल बलियो हुन्छ, बडीको फाउन्डेसन नै स्ट्रङ हुन्छ, ग्लुट्स पछाडिको भाग बिल्ड हुन्छ, हिप र बट सेप राम्रो हुन्छ, स्ट्रेन्थ र साइज दुवै बढाउँछ, फुल बडी वर्कआउट जस्तै काम गर्छ। लेग्सको पहिलो भेरिएसन स्क्वाट्स गरिसकेपछि अब हामी चाहिँ सेकेन्ड भेरिएसन लङ्गेजमा जान्छौँ, जसमा 3 set 12 to 15 repetition हान्छौँ। लङ्गेजका केही फाइदाहरू: खुट्टा बलियो बनाउँछ, थिग र ग्लुट्स मजबुत हुन्छ, बडी ब्यालेन्स राम्रो हुन्छ, ब्यालेन्स र स्टेबिलिटी बढाउँछ, बडी कन्ट्रोल इम्प्रुभ हुन्छ, क्यालोरिज बर्न हुन्छ, फ्याट घटाउन मद्दत गर्छ, वेट लसमा हेल्पफुल हुन्छ, फ्लेक्सिबल बढाउँछ, हिप र लेग मसल्स स्ट्रेच हुन्छ, बडी फ्लेक्सिबल बन्छ। लेग्सको सेकेन्ड भेरिएसन लङ्गेज पनि कम्प्लिट गरिसकेपछि अब हामी थर्ड भेरिएसन साइड लङ्गेजमा जान्छौँ। 3 set 12 to 15 repetition. Side लङ्गेजका केही फाइदाहरू: लेग मसल ब्यालेन्स गर्छ, हिप फ्लेक्सिबल बढाउँछ, साइड मोसनले हिप जोइन्ट्स फ्लेक्सिबल बनाउँछ, कोर स्टेबिलिटी इम्प्रुभ हुन्छ, ब्यालेन्स गर्नका लागि कोर मसल्स काम गर्छन्। Injury prevention: lower body muscles राम्रो ब्यालेन्समा हुनाले नी र हिप इन्जुरी कम हुन्छ। लेग्सको थर्ड भेरिएसन पनि कम्प्लिट गरिसकेपछि अब हामी चाहिँ last and final variation calf muscle जान्छौँ, जसमा 3 set 12 to 15 repetition हान्छौँ। काफ मसलका केही फाइदाहरू: लेग स्ट्रेन्थ बढाउँछ, वकिङ, रनिङ, जम्पिङ सजिलो हुन्छ, ब्यालेन्स र स्टेबिलिटी सुधार्छ, स्ट्यान्डिङ, वाकिङ, स्पोर्ट्स मुभमेन्टमा हेल्प गर्छ। Thank you so much, guys, for watching this video. Bye bye. See you later.